9, 10 र 11 गते 3 दिन लगातार अब कास्कीमा बस्नेछौँ र एउटा सन्त नेता जस्तो व्यक्तित्व खेमराज पौडेललाई, एउटा निष्ठाको एउटा नामलाई, इमान्दारिताको एउटा नामलाई हामी संसदमा उभिएर भ्रष्टाचारलाई कोर्रा लगाउने तागतका साथ बोल्न सक्ने बनाएर हामी संसदमा पठाउने गरी हामी लाग्नेछौँ भनेर मैले ट्विटर मार्फत 3 दिन यहीँ बस्छु भनेर लेखेँ। लगाम बाँधेर हिँड्ने या यो सरकारको विरुद्धमा मत दिएर तपाईँले सन्देश पठाउने कि बुद्धिजीवीहरू पनि कम्युनिस्ट पार्टीको सरकार सच्चिनुपर्छ भन्ने चाहन्छन्। हेर कास्कीबाट आएको परिणाम बुद्धिजीवीहरूले पनि दिए, रुख चिन्हमा मतदान गरेर परिणाम दिए भन्ने तपाईँले भनाउने। त्यति मात्रै होइन भन्दा दाई, एउटा इमान्दार गणतन्त्रवादी कहिले पनि वंशवादी हुन सक्दैन। रविन्द्र अधिकारी इमान्दार गणतन्त्रवादी थियो। एउटा मान्छे जिन्दगीमा गणतन्त्रवादी र वंशवादी एकैचोटि हुन सक्दैन। फलानु भन्दा फलानु भएको भए राम्रो, फलानु भन्दा फलानु भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो होला नि त। भन्दा उनले भने, दाई तपाईँको पार्टीको उम्मेद्वारको सन्दर्भमा मलाई चासो होइन, मलाई चासो मेरो पार्टीले आज हिँड्दै गरेको बाटो, जुन ढङ्गको प्रस्तुति गरिरहेको छ, जुन ढङ्गको उम्मेदवारी राखिरहेको छ, जुन ढङ्गको राष्ट्रिय राजनीतिमा भूमिका गरिरहेको छ, ती सबै कुराबाट मेरो पार्टीलाई टोटल करेक्सन गराउनलाई कास्कीमा काङ्ग्रेसको विजयको परिणाम हेर्न चाहन्छौँ दाजु हामी, उनीहरूले भने। निर्वाचन हुन्छ, 15 गते बिहानदेखि मतगणना हुन्छ, 15 गते रातभर, 16 गते रातभर गरेपछि 17 गते बिहान 7 बजे पोखराका एफएमहरूले पुग्दै गर्दा एउटा निष्ठावान नेता खेमराज पौडेल सांसद पदमा रुख चुनाव चिन्हका साथ विजयी हुनुभएको छ भन्ने समाचार तपाईँले दिनुपर्ने क्षण आउँदैछ। त्यो समाचार आइसके पछाडि दाङबाट त्यस्तै समाचार, बागलुङबाट त्यस्तै समाचार, धरानबाट त्यस्तै समाचार, कास्कीबाट त्यस्तै समाचार आएपछि अनि कम्युनिस्ट पार्टीका सिनियर नेताहरू बालुवाटारमा बैठक बस्नुहुन्छ। जितेको बेलामा अङ्कमाल गर्दै, हात मिलाउँदै, अबिर लगाउँदै बस्नुहुन्थ्यो भने त्यसपछि बसेर सोच्नुहुन्छ जनताको मन बदलिरहेको रहेछ, हामी बदलिनुपर्छ। हामी स्थानीय प्रदेश र केन्द्रको निर्वाचन भएर स्थिर सरकार बनेको छ। यो सरकारले काम गर्न पाउनुपर्छ। केपी ओलीको सरकारले काम गर्ने कुराको सन्दर्भमा प्रतिपक्षको साथ, सहयोग, समर्थन, समृद्धिको लागि के के चाहिन्छ हामी सहयोग गर्न तयार छौँ। त्यसैले हामीले भन्यौँ सरकारले हजार गल्ती त गरिसक्यो, तर पनि हामी उपत्यका र नेपाल बन्द गर्नतर्फ नलागौँ है। के तपाईँले यो सुन्न चाहनुहुन्थ्यो? मङ्सिर 14 गते भोट हाल्नु अगाडि तपाईँ सोच्नुहोला, आफ्नो अन्तरात्मालाई सोध्नुहोला कि तपाईँ के यस्तो प्रतिपक्ष चाहनुहुन्थ्यो जुन प्रतिपक्ष 48 सालदेखि 50 सालसम्म यो देशले देख्यो अनि काङ्ग्रेसले उपत्यका बन्द गर्यो अरे भन्दा समाचार आयो, रेडियो नेपालले भन्यो कि काठमाडौँ उपत्यका आज पुरै ठप्प भयो, ठाउँ ठाउँमा गाडी जल्यो, वीर अस्पताल पुग्नुभन्दा अगाडि एउटा एम्बुलेन्स तोडफोडमा पर्यो, एम्बुलेन्स भित्र रहेकी गर्भवतीको एम्बुलेन्स भित्रै मृत्यु भयो। के यो समाचार सुन्न चाहनुहुन्थ्यो? तपाईँले यो समाचार सुन्न पाउनु भएन। सुन्न पाउनु भएन त कि काङ्ग्रेसले गल्ती गर्यो? पराजित गर्नुहुन्छ र काङ्ग्रेसलाई सच्ची भन्नुहुन्छ भने सच्चिनु पर्ने बन्नुपर्ने कस्तो हामी? के हामी सच्चिएर अब हरेक घटना आउँदै पछि बन्द सुरु गर्नु? के हामी सच्चिनु भनेको रोस्टम तोडफोड गर्नु? काङ्ग्रेसले सच्चिनु पर्ने ठाउँ कहाँनिर छ? काङ्ग्रेसको पार्टी संगठन सुधारौँला, सच्याउँला, पार्टीलाई रूपान्तरित गरौँला, आधुनिक बनाउनतर्फ लागौँला, बढीभन्दा बढी युवा आएर हाँकेर लिएर जाने बनाउला, त्यो त हाम्रो आन्तरिक जीवनको कुरा भयो। तर राष्ट्रिय राजनीतिमा हामीले सच्चिनु पर्ने ठाउँ कहाँ हो? त्यसैले यो निर्वाचन मार्फत काङ्ग्रेसलाई सच्चिनु पर्ने सन्देश दिनुपर्ने के विषय छ? तर तपाईँले दिएको मतले सच्चिनलाई सन्देश दिने भनेको तपाईँले कम्युनिस्ट पार्टीको सरकारलाई हो। त्यसैले तपाईँले मङ्सिर 14 गते मत दिनुहुन्छ, म जान्दछु। अहिले मैले जहाँ जहाँ देखिए लहर काङ्ग्रेसको पक्षमा आएको छ। सानो एउटा कोण सभा भन्दै गर्दा सयौंको सहभागिता छ, हजारौंको चाहिँ प्रचार प्रसारको अभियानहरू अठोटहरू चलेका छन्, भित्रभित्रै साथीहरूको मुभ छ, पार्टी एक ढिका भएर उभिएको छ।